छिटो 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 छिटो। हामी कहाँ जाँदैछौँ दाइ?
हाम्रो यो वडा कार्यालयमा
हामी चाहिँ अहिले वडा कार्यालय जाँदैछौँ, कपन नगरपालिका, कपन बुढा नीलकण्ठ 11 को वडा कार्यालय। त्यहाँ चाहिँ पुरा जिएनजीहरूले आगो लगाइसक्यो अरे, त्यसको समर्थनमा हामी पनि जाँदैछौँ होइन। आगो लगाइसक्यो, अब त्यो आगो अघि आगो लगाइसक्यो, त्यसलाई नआइज भने मैले वडा कार्यालय आगो लगाइसक्यो, त्यो हेर्नु जानु। मिडिया होइन यहाँ उयो छिटो आइज, छिटो।
अब अहिले नेट पनि जान्छ होला।
ऊ यस्तो बिरामीहरू पनि गइरहेछ हेर्नलाई, फेरि नेट सेट केही पनि जाँदैन।
किनभने त्यहाँ छ नि टावर
हो र। अब त्यहाँ गएर देखाउँछु है तपाईँलाई। ठिक छ सुन्दा वडा हो, वडा कार्यालय। वडा कार्यालय चाहिँ ध्वस्त पार्यो कपनको, कपन 11 को। यहाँबाट चलिरहेछ। कपन यो भएन, यो पनि हो, अब उसको पछि। हो हो साँच्ची हो हो। टावरको ब्याट्री छ अरे, त्यहाँबाट भाग्नुपर्छ, त्यहाँ बस्नु हुन्न अरे छेउमा। आवाज आउँछ एकछिन। त्यो वडाभित्र चाहिँ टावरको ब्याट्रीहरू छ क्या त्यहाँ, किनभने एनसेलको टावर छ नि त, त्यो पड्किने धेरै सम्भावना छ। एउटा साथीले भन्यो अब एकछिनमा पड्किन्छ त्यो, जयरामले भनेको त्यो पड्किन्छ अरे। के गरे आयो? कहाँको बिनाहरू खै त? खोइ यो चाहिँ कपन गाविस है गाइस। कपन गाविस पनि आगो लाएर ध्वस्तै बनाइसकेको छ है। कपन गाविस बुढा नीलकण्ठ 11 को गाविस।